आज 11 जुलाई 2024 को दिन फेरि हाम्रो टिस्टा रङ्गीत रेस्क्यु सेन्टर जो सिक्किमबाट मिसिङ हुनुभएको हाम्रो आरसी पौडेलज्यूको खोजी अभियानमा छ। कसैलाई पनि थाहा छैन कि उहाँ कहाँनिर कस्तो अवस्थामा हुनुहुन्छ भनेर। र उहाँहरूले चाहिँ घर परिवार, पुलिस पक्षहरू, सोसियल वर्करहरू सबैले हाम्रो राजु दाजु डुवर्स एक्सप्रेसको दाजुहरू सबै मिलेर खोज्दा चाहिँ उहाँ कतै पनि भेट्नु भएको छैन उहाँलाई अहिलेसम्म। र हाम्रो डुवर्स एक्सप्रेसको हाम्रो राजु नेपाली दाजुद्वारा हाम्रो टिस्टा रङ्गीत रेस्क्यु सेन्टरलाई खबर आयो कि उहाँको फ्यामिली पक्षले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरलाई एकपल्ट खोजिदियोस् भन्ने बिन्ती गर्नुभएको रहेछ। र त्यस अनुरूप हाम्रो टिस्टा रङ्गीत रेस्क्यु सेन्टर हामीहरू सबैजना आज हाम्रो आरसी पौडेल सरलाई कतै खोलातिर पो पर्नुभयो कि भनेर खोज्नुको लागि हामी जाँदैछौँ। र अहिले हामी चाहिँ यो 29 माइलबाट सुरु गरिरहेछौँ, किनभने अहिले हामी माथि टिस्टा खोलाको जुन चाहिँ बढ्दो स्तरलाई हेरेर टिस्टातिर कहीँबाट माथि रङ्पो साइडबाट हामी खोलामा पस्नु सक्दैनौँ, हाम्रो सबैको सेफ्टी हेरेर। र हामीले चाहिँ अहिले सबको सेफ्टीलाई मध्यनजर गरेर चाहिँ हामीले सेफ्टी चाहिँ जग्गा एकदम यो 29 माइलदेखिको ड्यामको छेउछाउसम्म, 27 माइलको ड्यामको छेउछाउसम्म चाहिँ खोज्ने भएका छौँ। अन्त आज बिहान नै हामीलाई खबर गर्नुभएको थियो कि यहाँ तपाईँहरू खोजिदिनुहुन्छ कि हुँदैन भन्नुभएर खोलाको बढेको स्तरले गर्दा, र हामीले पनि उहाँहरूलाई भनेको थियौँ। अहिले हामी यता माथि रङ्पो साइडबाट चाहिँ एकदमै पस्नु अलिक अवस्था खराब छ यो टिस्टा खोला बढेकोले गर्दा, र हामी तलैतिर चाहिँ खोज्न सक्छौँ जो ड्यामको छेउछाउ अलिक माथिसम्म कहाँसम्म हुन्छ भनेर। र हामी यहाँ 29 माइलदेखि चाहिँ सुरु गरिरहेछौँ, 27 माइलमा ड्याममा निक्लिने भएको छौँ। र हामीलाई यो नुमालीगढ रिफाइनरी लिमिटेडबाट जुन चाहिँ एम्बुलेन्स दिनुभएको थियो र यही गाडीमा आज हाम्रो सरसामान लिएर हाम्रो टिम चाहिँ 29 माइलदेखि सुरु गरिरहेछौँ। र हाम्रो राजु दाजु पनि अघि रम्बीसम्म आइपुग्नु भएको थियो र उहाँ फर्किनु भयो, तल टिस्टा ब्यारेकसम्म जानुहुँदैछ उहाँहरू। र हामी चाहिँ यो 29 माइलदेखि चाहिँ जाँदैछौँ। Thank you. यस्तो अवस्थामा है अगाडि के छ कसो देखिँदैन र हामी चाहिँ खोलाको किनार किनार हिँड्नेछौँ अहिले चाहिँ। र हाम्रो टिमहरू पनि यसरी गइरहेछ। हल्का पानी पनि परिरहेछ, सिमसिमे पानी, र कुहिरोले खोला ढाकिरहेछ।